नमस्कार साथीहरू, आज फेरि अहिले हामी फाइनल्ली बुटवलदेखि गोरुसिङ्गे सडक अन्तर्गत जितपुर आइपुगेका छौँ। यो कपिलवस्तुको 4 नम्बर जितपुरमा पनि यसको काम धमाधम भइरहेको हामी देख्न सक्छौँ। अब हामी तपाईहरुलाई यो ठाउँमा के कसरी काम भइरहेको छ यसको स्थलगत रिपोर्ट देखाउने कोसिस हाम्रो रहनेछ। गोरुसिङ्गे बुटवल अथवा बुटवल गोरुसिङ्गे सडक खण्ड अन्तर्गत 30वटा ठुला तथा साना पुलहरू यहाँ बन्नेछन् भने 155वटा कलभर्ट र 6वटा अन्डरपास र ओभरपासहरू यो सडक खण्ड अन्तर्गत बन्नेछ। त्यस अन्तर्गत अहिले निर्माणाधीन रूपमा रहेको छ। यो हो कपिलवस्तु 4 नम्बर जितपुरमा यो ओभरपासको काम अहिले धमाधम भइरहेको छ। बुटवलदेखि गोरुसिङ्गेसम्मको करिब 50 किलोमिटर सडक 6 लेनमा विस्तार भइरहेको छ। यो आयोजना करिब 13 अर्ब 55 करोड रुपियाँ लागतमा चिनिया कम्पनी र नेपाली निर्माण कम्पनीको संयुक्त साझेदारीमा अघि बढिरहेको हो। निर्माण कार्य 3 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य सहित अहिले यसको काम धमाधम रूपमा भइरहेको छ। जितपुर बाणगङ्गा क्षेत्र अन्तर्गत पर्ने यो बुटवल गोरुसिङ्गे सडकको क्षेत्रमा नाली तथा कलभर्ट निर्माण तथा पुल निर्माणका काम र विद्युतीय पोल व्यवस्थापनको काम समेत चलिरहेको छ। यो सडक खण्ड अन्तर्गत निर्माण हुने 155वटा कलभर्टमा धेरै ठाउँमा कलभर्टहरू निर्माण भइसकेका छन् भने 6वटा अन्डरपास र ओभरपास मध्ये यो खण्डमा अहिले ओभरपासको काम चलिरहेको छ। तपाईहरू देख्न सक्नुहुन्छ। अहिले यसमा बिम बाँधेर माथिबाट काम भएको छ भने अब यसो छिट्टै नै योभन्दा माथिका अन्य कामहरू पनि हुनेछन् भन्ने आशा गरौँ। तपाईहरुलाई हामी निरन्तर रूपमा बुटवलदेखि गोरुसिङ्गेसम्मको फलोअप दिने उद्देश्यले कुन कुन ठाउँमा बढी मात्रामा काम भइरहेका छन् त्यहाँको स्थलगत रिपोर्ट देखाउने कोसिस गरिरहेका छौँ। आशा छ पक्कै पनि तपाईहरुलाई हामीले ल्याएको भिडियोहरू मन परिरहेको छ। सुझाव सल्लाह दिन अवश्य नभुल्नुहोला है त। आउनुहोस्, यो कलभर्ट, यो ओभरपास र अन्डरपासमा के कसरी काम भइरहेको छ त माथि गएर हेर्न सकिन्छ। यसमा 4वटा बडै पक्की बिमहरू बाँधिएको छ। सायद यो चाहिँ पक्कै पनि ओभरपासको लागि हो। सायद माथिबाट पुल बन्ने छ भने डाइरेक्ट गाडीहरूको लागि यो ओभरपास बन्ने छ भने यो बिचको खाली भाग जहाँ माटोले थुपारेको छ, यो बिचको भागबाट चाहिँ सायद अन्डरपास बन्ने छ। किनभने यो सडक खण्डहरूमा 6वटा अन्डरपास र 6वटा ओभरपास बन्ने भनेर अलरेडी भनिएको छ। जे होस् कामले चाहिँ धमाधम नभए पनि जे होस् बन्नुपर्ने काम चाहिँ यहाँ बनिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। अब सायद छिट्टै नै यसको बिम पनि हटाउँछ होला। यहाँ हेर्नुहोस् यसको बिम कति ठुलो छ है। अहिले चाहिँ यसको काम जे होस् सन्तोषजनक भएको देख्न सकिन्छ। यो हो कपिलवस्तुको 4 नम्बर जितपुरमा निर्माण भइरहेको यो ठाउँ अहिले हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यति भन्दै तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लागेको छ सुझाव सल्लाह दिन नभुल्नुहोला र आगामी दिनहरूमा पनि थप यो सडक खण्डको अपडेटसहित उपस्थित हुने बाचा गर्दै अहिलेलाई 4 नम्बर कपिलवस्तु तौलियाबाट साइन अप हुन चाहन्छु। सधैँभरि यसरी नै माया गरिदिनु होला है त। धन्यवाद।